PNP Media for unlimited entertainment and news.
PNP media मार्फत संसारभरबाट हामीलाई प्रत्यक्ष हेरेर बस्नुभएका सम्पूर्ण दर्शकवृन्दहरूमा म सन्दीप खत्रीको नमस्कार। विगत लामो समयदेखि कलाकारिताको क्षेत्रमा लाग्नुभएका खास गरी सर्ट मुभीका चर्चित कलाकार ह्यारी कटेल आज हामीहरूसँग हुनुहुन्छ। ह्यारीजी, तपाईँलाई कार्यक्रममा स्वागत छ।
धन्यवाद।
तपाईँलाई थाहा नै छ आज हामी कुन विषयमा आधारित रहेर कुराकानी गर्नेछौँ भनेर। सुरु गरौँ होइन त?
सुरु गरौँ।
तपाईँ यो सर्ट मुभीको क्षेत्रमा कसरी प्रवेश गर्नुभयो?
म कसरी प्रवेश गरेँ भन्नु खोइ, अब म चलचित्र लाइनमा त पहिलेदेखि नै थिएँ। पहिले पहिले अब फिल्महरू पनि गरियो, म्युजिक भिडियोहरू गरियो होइन। हुन त म यो क्षेत्रमा सबैतिर नै हात हालेको छु, म सबै काम गर्छु। त्यस्तै बिस्तारै अब त्यही त हो नि, लिङ्क हो, साथीभाइ चिनजान, बिस्तारै बिस्तारै यसो सोचेको मलाई पनि यो सर्ट मुभी गर्न अलिकति इन्ट्रेस्ट पनि लाग्यो कि। अब एक त अब कलाकारी क्षेत्र मेरो इन्ट्रेस्टको विषय नै भयो, त्यही भएर पनि मैले आँटेको।
अहिलेसम्म कतिवटा सर्ट मुभी गर्नुभयो?
एक्ज्याक्टली यति नै एउटा भनेर त म भन्न सक्दिनँ, र पनि समथिङ एराउन्डिङ त्यस्तै भनौँ न 1500 एबभ त्यस्तै भयो होला।
यति छोटो समयमा नै तपाईँले 1500 सर्ट मुभी खेलिसक्नुभयो। यति छोटो समयमा धेरै होइन र यो?
खोइ मलाई पनि त्यस्तै लाग्छ लाग्न त।
सर्ट मुभीमा जस्तो किसिमको भद्दा दृश्य हुन्छ जुन नेपाली समाजमा अलि अपच्य पनि हुन्छ, यस्तो मुभी गर्दा परिवारबाट कस्तो प्रतिक्रिया पाउनुभएको छ?
होइन, अब यस्तो हो, हेर्नुहोस्, अब सबैको सोच विचार एउटै भन्ने हुँदैन होइन, पोजिटिभ सोचाइ राख्नु पर्यो। अब मेरो परिवारहरूले पनि नहेर्नु भएको होइन, धेरैले हेर्नु भएको छ, तर उहाँहरूले त्यस्तो नराम्रो कुनै कमेन्ट गर्नुभएको छैन। किनभने हामीले त्यो भिडियोमा त्यस्तो नराम्रो भल्गर भनेर मात्रै भएन, त्यसलाई बुझ्न सक्नु पऱ्यो नि। त्यसले एकतिर नराम्रो देखाइरहेको छ, अर्कोतिर राम्रो पोइन्टहरू पनि त विषयवस्तुहरू पनि त समेटिरहेको छ नि। त्यसैले जो मान्छे एजुकेटेड छ, बुझ्ने मान्छे छ, त्यो मान्छे त्यो सेन्स नेगेटिभ सेन्सपट्टि कहिले पनि जाँदैन।
सर्ट मुभीमा तपाईँले निकै हट दृश्य दिनुभएको छ, रियल लाइफमा कतिको रोमान्स गर्नुभएको छ?
रियल लाइफमा त नभनौँ, रिलमा चाहिँ रोमान्स गरेको होइन, अब त्यो त एउटा रिलमा मात्रै सीमित रहने कुरा हो। अब भल्गर दृश्य भन्नाले हाम्रो सर्ट मुभीमा मात्रै पनि त छैन नि, हाम्रो बिग मुभीहरू बिग प्रोजेक्टहरूमा छ, हलिउडमा छ, बलिउडमा छ, नेपालमै छ, कति कति बेड सिनहरू त्यस्तो छ। किन सर्ट मुभी भनेर मात्रै त्यसो भन्न मिल्दैन नि त।
मैले त्यस्तो भन्न खोजेँ होइन, तपाईँको रोमान्स चाहिँ रियल लाइफमा मात्रै सीमित छ कि रियल लाइफमा पनि छ?
अब हामी भनेको एउटा कलाकार हो, अब कथा विषयवस्तु भनेपछि एक्टिङ कला त देखाउनै परिहाल्यो नि। मलाई जहाँसम्म लाग्छ अब हामी अभिनय गर्दाखेरि क्यामेराको अगाडि नाट्येश्वर राईलाई चाहिँ साँची राखेर होइन अभिनय गर्छौँ, त्यसमा त्यस्तो नराम्रो सोच्नुपर्ने कुनै केही नै छैन। कलाकार भएपछि फिलिङ्समा डुबेर अभिनय गर्ने हो, रियल गर्ने होइन, रिलमा गर्ने हो।
भनेपछि तपाईँको रोमान्स रियल लाइफमा मात्रै हो, रियल लाइफमा तपाईँ भर्जिन नै हुनुहुन्छ?
अब मैले भन्ने कुरा भनिसकेँ, अब दर्शकहरू तपाईँहरूले कसरी बुझ्नुहुन्छ त्यो तपाईँहरूको ठाउँमा छ।
ठिकै छ। तपाईँले सर्ट मुभीको अलावा कलाकारिताको क्षेत्रमा अरू के के गर्नुभयो त?
मैले गरेको मुभीहरू चाहिँ भनेको रहस्य, तिमीले मलाई नचाहे पनि, तिम्रै निम्ति, दमन किन। अब म्युजिक भिडियोहरू भन्नुहुन्छ भने मैले आफ्नै शब्दमा स्वरूपराज आचार्यले गाउनुभएको छ बल्दै गयो तिमी भन्ने बोलको गीत, त्यसमा आफैले मोडलिङ पनि गरेको छु, आफ्नै शब्द हो। त्यस पछाडि अरू 5-6वटा गीतहरूमा कोरियोग्राफ गरेको छु, हाम्रो अन्जु पन्तको, राजेशपाल राईहरूको यस्तो गीतहरूमा बिचबिचमा कामहरू गरिरहेको छु।
तपाईँले यतिका धेरै सर्ट मुभीहरू गर्नुभएको रहेछ, यतिका सर्ट मुभीहरू गर्दा हट दृश्यहरू दिँदै गर्दा युट्युबमा त्यस्तो नेगेटिभ कमेन्टहरू पाउनुभएको छ?
हजुर, नराम्रो कमेन्टहरू गर्छन्, नगरे होइनन्, कतिले गरेका छन्। अब गर्नेलाई अब सम्झिन सक्ने खालको मान्छे, विचार भएको, दिमाग भएको मान्छे छ भने त्यही अनुसारले सम्झाउने हो। अब सम्झाउनै सक्दैन, सकिँदैन, सम्झिँदै सम्झिँदैन भने त अब के गरेर, मूर्खलाई त कसैको अगाडि केही लाग्दैन।
तपाईँले गर्नुभएका सर्ट मुभीहरू युट्युबमा मात्रै सीमित हुन् कि अन्य कुनै मिडियाहरूमा समेत प्रचार प्रसार भएको छ?
अब हेर्नुहोस्, अब यो सर्ट मुभीलाई त अब मिडिया टिभीतिर ल्याउनको लागि अहिलेसम्म न अब यो चलचित्र विकास बोर्डले नै अथोरिटी दिएको छ न केही नै छ होइन। यो विषयमा चाहिँ मलाई अब मैले नदेखिकन कतिपय अब टेलिभिजनतिर च्यानलतिर आछन् भने मलाई थाहा भएन, तर मलाई जहाँसम्म लाग्छ यो सर्ट मुभीहरू चाहिँ अहिलेसम्म युट्युब च्यानलहरूमा मात्रै सीमित छन् जस्तो लाग्छ।
सर्ट मुभीमा जस्तो किसिमको भद्दा दृश्य हुन्छ जुन नेपाली समाजमा अलि अपच्य पनि हुन्छ, तपाईँलाई भविष्यमा केही अप्ठ्यारो पर्छ जस्तो लाग्दैन?
किन हामी त एउटा, म त एउटा कलाकार हो नि, मलाई के अप्ठ्यारो पर्नु र? अब पर्ने हो भने त जो निर्माता छ, जो डिरेक्टर छ, जसको च्यानलहरूबाट अपलोडहरू हुन्छ, पऱ्यो भने उहाँहरूलाई पर्ने हो। अब बिचमा मलाई पनि त्यस्तो कुनै अब समेटिएछ, कुनै पनि मुसिएछ भने त्यो अनुसार अब त्यतिखेर जे पर्ला पर्ला, लड्दै जाउँला न।
जे हुन्छ देखा जाएगा भन्ने जस्तो सोच्नुभयो, ठिकै छ। अनि तपाईँले यत्तिका सर्ट मुभीहरू गर्दै जानुभयो, हट दृश्यहरू दिँदाखेरि नायिकाहरूसँग कुन नायिकासँग चाहिँ तपाईँलाई बढी अलिकति सहज महसुस भयो त?
हुन त अब धेरैजनासँग काम गरेँ, मलाई त्यो सहज असहज भन्ने कुरा त्यस्तो फिलिङ्सै भएन। त्यो असहज भएको छ भने पनि सहज वातावरण त आफूले बनाउने हो नि।
रमाइलो कुरा गर्नुभयो ह्यारीजी। अनि तपाईँका सर्ट मुभीहरू हेरेर नेगेटिभ कमेन्ट गर्ने दर्शकहरूलाई चाहिँ के भन्न चाहनुहुन्छ?
पोजिटिभ कुराहरूलाई पनि अँगाल्नुहोस्, कोट्याउनुहोस्, त्यसलाई लिएर जानुहोस्, पक्कै पनि एक दिन राम्रो बन्नेछ, सबै कुरा राम्रो छ। हामीले नेगेटिभ सेन्सले नेगेटिभ चाहिँ सूचना दिनको लागि, नेगेटिभ कुरा गर्नको लागि मात्रै हामीले सर्ट मुभी बनाएकै होइन नि। त्यसरी नै पोजिटिभ तरिकाले मात्रै एकचोटि हेरिहेर्नुहोस् न अर्कोतिर। यदि तपाईँहरू नेगेटिभ तरिकाले सोच्नुहुन्छ, त्यसरी औँल्याउनुहुन्छ भने तपाईँहरू युट्युबै नखोल्नुहोस् कि हेर्दै नहेर्नुहोस्। किन तपाईँहरू चाहिँ एकजना बाउले एकातिर छिरकमा चाहिँ मुख छोपेर हेरिरहेको हुन्छ, उतापट्टि छोरीले हेरिरहेको हुन्छ, अर्कोतिर आखिर हेर्न त हेर्नुहुन्छ नि, कि हेर्दै नहेर्नुहोस् कि त नराम्रो कमेन्टहरू पनि नगर्नुहोस्। मैले कमेन्टै नगर्नुहोस् भने नभने भने पनि होइन, फेरि कमेन्ट गर्नुहोस् होइन, परिआएको ठाउँमा गर्नुपर्छ हामीलाई पनि, किनभने तपाईँहरूले नि कमेन्ट गर्नुभयो भने त हामीले सुधार्ने होइन मौकाहरू पाउँछौँ। कमेन्ट गर्नुहोस्, तर पोजिटिभ तरिकाले हेरिदिनुहोस् हरेक विषयवस्तुलाई, हरेक हाम्रो भनौँ न मुभीहरूलाई है भन्न चाहन्छु।
ठिकै छ ह्यारीजी, तपाईँले पिएनपी खबर हेरेर बस्नुभएका सम्पूर्ण दर्शकहरूलाई चाहिँ तपाईँ एउटा सर्ट मुभीको हिरो भनेर चिनाउनुहुन्छ कि अथवा तपाईँको केही अरू छुट्टै केही परिचय दिन चाहनुहुन्छ?
म एउटा कलाकार पनि हो, म एउटा डिरेक्टर पनि हो, डिरेक्सन पनि गरेकै छु, म एउटा कोरियोग्राफ पनि हो, मैले कोरियोग्राफ पनि म्युजिक भिडियोहरू टन्नै गरेकै छु होइन। अब गीत पनि नलेखिकन लेखेको छु, तर धेरै चाहिँ छैनन् होइन। अब मैले यो काम गरेको छु भनेर मैले भनिहालेँ, अब उहाँहरूलाई कसरी बुझ्न सजिलो, कुन तरिकाले मलाई राम्रोसँग चिन्नुहुन्छ त्यो उहाँहरूमै छोडिदिन्छु, उहाँहरूकै हातमा।
ह्यारीजी, कार्यक्रममा आइदिनु भयो, आफ्नो मनमा लागेका कुराहरू विचारहरू राखिदिनु भयो, दर्शक समक्ष आफ्नो मनमा लागेको कुराहरू सबै पोखिदिनु भयो, यसमा धन्यवाद।
हजुर, तपाईँलाई पनि धन्यवाद र यो PNP खबर .com सम्पूर्ण होल युनिटलाई पनि धन्यवाद दिन चाहन्छु, मेरा केही दुई चार शब्दहरू यहाँ राख्न दिनुभएकोमा, दर्शकसम्म पुर्याउन दिनुभएकोमा।
हस् त।